जो धादिङमा एक युवा जन्मदिनी आमालाई हत्या गरेको अभियोगमा पक्राउ परे। ती युवाको नाम थियो यमबहादुर कडेल। उनी जेनजी आन्दोलनमा भाइरल युवा थिए। जेनजी आन्दोलनमा आफू मरेर पनि नेपाल आमालाई बचाउँछु भन्ने ती युवा, तर समय बित्दै जाँदा उनको असली नियत छर्लङ्ग भयो। उनी हत्यारा मानसिकताको मानिस भएको पुष्टि नै भयो। अर्को कुरा गरौँ, जेनजी आन्दोलनमा नहोमिएका मात्र सहयोग गरिएका भनिएका सुदन गुरुङको नै चर्चा गरौँ। अहिले जेनजी आन्दोलनको अगुवा को हो भन्दा सुदन गुरुङको नाम आइरहेको छ। सुशीला कार्की र उनको मन्त्री परिषदले पनि उनलाई बढुवा दिइरहेको छ। हिजो सरकार गठन हुने बेलामा नेपाल आर्मीले पनि उनलाई नै बडो महत्त्व दिएको थियो। अहिले महत्त्वपूर्ण मानिस ठानेर प्रधानमन्त्री सुशीला कार्कीले विभिन्न ठाउँमा लगेर उनीबाट सल्लाह लिने गर्नुभएको छ। तर उनी पनि विवादित व्यक्ति हो भनेर धेरैले धेरै थरीका प्रमाण पेश गरेर सामाजिक सञ्जाल रङ्गाइरहेका छन्। हुन त याद गरौँ, सुदन गुरुङ जेनजी समूहका मानिस पनि होइनन्। अहिलेको मन्त्री परिषदमा विभिन्न संस्थाका आबद्ध व्यक्तिहरू मात्र भएको कुरा पनि आएको छ, जुन प्रमाणित पनि छ। यसै क्रममा जेनजी आन्दोलन हुनु र त्यसपछि त्यस आन्दोलनमा लागेका र आन्दोलनलाई सपोर्ट गर्ने व्यक्तिहरूमाथि विभिन्न प्रश्न चिन्ह खडा हुनु भनेको नेपालको दीर्घकालीन हितमा छैन भनेर प्रश्न नै हुन्छ। नेपालका क्रान्तिहरूको नियति एउटै रह्यो, तिनलाई शत्रुले होइन, तिनका आफ्नै नेताहरूले सिद्ध्याए। सन् 1990 को प्रजातान्त्रिक अभिजात वर्गले सामन्ती संरचना भत्काउनुको साटो प्रजातन्त्रको खोल ओढेर देशलाई लुट्ने क्लिप्टोक्रेटिक व्यवस्थालाई पोसे। माओवादी आन्दोलनका कमान्डरहरू पनि तिनै भ्रष्टाचारका प्रणालीको अध्यक्षता गर्दै अवसरवादी बने। भ्रष्ट नेताहरूका नेपोकिड्सहरू करदाताको पैसामा विलासी जीवनशैली देखाउँदै सामाजिक सञ्जालमा र्याली निकालिरहेका थिए। तब लाखौँ युवाहरू अवसरविहीनताको दलदलमा फसिरहेका थिए। यही विश्वासघातको लामो चक्रव्यूहको परिणाम थियो जेनजी विद्रोह, दशकौँदेखि बनिरहेको बमको विस्फोटन। यस विषयलाई म चार भागमा विश्लेषण गर्नेछु, सुनौ। भाग 1, आन्दोलनको महाविनाश। जेनजी आन्दोलन विद्रोह केवल आक्रोश थिएन, यो राष्ट्रको क्रोध थियो र यसको मूल्य अपूरणीय छ। पहिलो दिन नै 19 जना प्रदर्शनकारी, जसमध्ये कतिपय विद्यालयको पोसाकमै मारिएपछि शान्तिपूर्ण असहमति राष्ट्रिय शोकमा बदलियो। विभिन्न संयन्त्रको कमी कमजोरीले 74 जनाले ज्यान गुमाए, कैयौँ घाइते भए। सोसल मिडियामा रगतले लतपतिएका स्कुल कलेजको पोसाक भाइरल भयो। आन्दोलनको 48 घण्टा नेपालको इतिहासमै सर्वाधिक विनाशकारी रह्यो। प्रजातन्त्रका तिनै स्तम्भहरू संसद भवन, सर्वोच्च अदालत र सिंहदरबार आगोमा जलेर खरानी भए। मिडिया हाउसहरू र 300 भन्दा बढी सरकारी कार्यालयमा क्षति पुग्यो। सयौँ व्यक्तिका घरहरूमा पनि क्षति पुग्यो। यस विनाशले अर्थतन्त्रलाई अपूरणीय क्षति पुर्यायो। अनुमानित आर्थिक क्षति 3 खर्ब नेपाली रुपैयाँ, लगभग 421 बिलियन डलर पुग्यो, जुन देशको कुल वार्षिक राष्ट्रिय उत्पादन जीडीपीको लगभग आधा हो। भाग 2, परिवर्तन र नयाँ प्रजातन्त्रको उदय। जेनजीले शताब्दीौँदेखिको विश्वासघातको चक्र तोड्यो। नेतृत्वलाई एक व्यक्तिमा केन्द्रित गर्ने परम्परालाई तोड्दै परिवर्तन सामूहिक शक्तिबाट आउन सक्छ भन्ने देखायो। युवाहरूले गेमिङ एप डिस्कोर्ड मार्फत अनलाइन भोट गरेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री चुने। यो इतिहासमा पहिलो पटक थियो जहाँ एक प्रधानमन्त्रीलाई अनलाइन भोट मार्फत चुनियो, जसले युवाहरूले प्रजातन्त्रलाई वास्तविक समयमा कल्पना गरिरहेको देखायो। यो आन्दोलन इमान्दारी, पारदर्शिता र आशाका साथ बाँच्न पाउने अधिकारको लागि लडेको थियो। यसले विश्वभरका निराश युवाहरूका लागि जवाबदेहिताको नयाँ खाका प्रस्तुत गरेको छ। यो आन्दोलन कतिको सार्थक हुन्छ भन्ने बिस्तारै थाहा हुँदै जाला। भाग 3, वैदेशिक दासताको जोखिम र गुप्तचरहरूको महाजाल। यो क्षणिक विजयले नेपाललाई झन ठूलो खतरामा धकेलेको छ। देश देशी विदेशीको गुलाम हुने सम्भावना झन बढेको छ। भारत र चीन जस्ता महाशक्ति राष्ट्रहरूको बीचमा रहेको नेपाल आन्तरिक रूपमा अस्थिर हुँदा वैदेशिक हस्तक्षेपको चपेटामा पर्ने सम्भावना बढेको छ। प्रधानमन्त्रीको बारम्बार परिवर्तन र राजनीतिक शून्यताले विदेशी शक्तिहरूलाई प्रभाव पार्न पनि सजिलो बनाएको छ। यो आन्दोलन केवल नेता विरुद्धको विद्रोह मात्र थिएन, यो नेपालको माटोमा खेलिएको भूराजनीतिक महाखेल पनि थियो। दक्षिणको छिमेकी भारत नेपालमा भएको यो सत्ता विनाश देखेर आतङ्कित भयो।
पूर्व भारतीय र एजेन्ट लक्की विष्टले नेपालको पतन हुने भविष्यवाणी गरेको भिडियो भाइरल भए, जसले यो जनआक्रोश विदेशी शक्तिद्वारा पोषित थियो भन्ने गम्भीर षड्यन्त्रको आशंकालाई हवा दियो। भारतलाई डर छ कि यो अस्थिरताले चीनको प्रभाव बढाउँछ र भारतको जीवनरेखा सिलगढी करिडोरलाई खतरामा पार्छ। पश्चिमा शक्तिहरूले प्रजातन्त्रको सुरक्षा र मानव अधिकारको खोल ओढेर खेल्ने भूमिका कम खतरनाक छैन। नेपालको विदेश नीतिमाथि अमेरिकाको एमसिसी जस्ता परियोजनाहरूले पहिला नै सार्वभौम सत्तामाथि खतरा र आन्तरिक विभाजन ल्याइसकेका थिए। अस्थिरताको मौका छोपेर उनीहरू कूटनीतिक वक्तव्यबाजी गर्दै नेपाली मुद्दालाई अन्तर्राष्ट्रिय राजनीतिको कठपुतली बनाउँछन्। भाग 4, डिजिटल ह्याकिङ, पश्चिमाद्वारा ब्रेनवासको षड्यन्त्र। यो आन्दोलन अनायासै भएको थिएन। यो डिजिटल टुलकिट प्रयोग गरेर युवाहरूको दिमागमा विद्रोहको बीज छर्ने पश्चिमा एजेन्टहरूको सूक्ष्म योजना थियो भन्ने आशंका छ। नेपालको 90% जनसङ्ख्यामा इन्टरनेट पहुँच हुनु र 2 मिलियनभन्दा बढी नेपाली विदेशमा बस्नुले पनि सामाजिक सञ्जाललाई सजिलो ह्याकिङ टुल बनाइदियो। भ्रष्ट नेताहरूका नेपो बेबीहरूको विलासी जीवनशैलीको फोटो र भिडियोहरू टिकटक र इन्स्टाग्राममा भाइरल गरिए। नेपो किड्स जस्ता ह्यासट्यागहरू मार्फत घृणाको भावनालाई सामूहिक रिसमा परिणत गरियो। यो आन्दोलन श्रीलङ्काको आरागलाया र बङ्गलादेशको युवा विद्रोहसँग मिल्दोजुल्दो देखिनुले मिल्क टी अलायन्स जस्ता अन्तर्राष्ट्रिय डिजिटल नेटवर्क मार्फत रणनीतिक ज्ञान आदान प्रदान भएको शङ्कालाई बल दिन्छ। जब 19 जना प्रदर्शनकारीहरूको ज्यान गयो, त्यसपछि अराजकताका एजेन्टहरू सक्रिय भए। भिडमा शारीरिक रूपमा बलवान मोटरसाइकलमा आएका व्यक्तिहरू छिरेर अराजकता भावना सिर्जना गरे। यही अराजकता र हिंसाले भरिएको टुलकिट प्रयोग गरेर राज्यका सम्पूर्ण स्तम्भहरू संसद भवन, सर्वोच्च अदालत, सिंहदरबार जलाउन र देशलाई अस्थिरताको गहिरो खाडलमा पार्न पश्चिमा एजेन्टहरू सफल भए। यति भनेपछि म तपाईँहरूलाई एउटा प्रश्न सोध्छु, के यो जेनजी क्रान्तिले दीर्घकालीन सुधार ल्याउला वा यो केवल अर्को चक्रको सुरुवात हो जसले देशलाई अन्ततः बाह्य शक्तिहरूको हातमा सुम्पिनेछ? यो निर्णय तपाईँहरूको हातमा छ। कृपया कमेन्ट गर्नुहोला।